तपाईँको जीवनको एउटा कुनै टर्निङ पोइन्ट जुनले चाहिँ तपाईँको जीवनलाई परिवर्तन गरेको होस्।
त्यो त एउटै मात्र छ, मेरो विद्यालय जीवन हो। जब म एसएलसी दिइसकेपछि म टाइफाइडले थलिएँ, मैले एक्जाम दिन पाइनँ दुईवटा दिएपछि। त्यसपछि मैले 4 वर्ष ग्याप गरेँ, अब नपढ्ने भनेर। जीवनभन्दा ठुलो के रहन्छ, पढाइ जीवन भए त रहन्छ भने त्यसपछि पढ्नै मन लागेन। मन नलागेपछि मैले 4 वर्ष ग्याप गरेँ। गरिसकेपछि एक दिन तराईको एकजना शिक्षक चाहिँ मेरो घर नजिकैको स्कुलमा आउनुभयो, म्याथ टिचर हुनुहुन्थ्यो। अब म र उहाँ साथी जस्तै थियौँ। अनि उहाँले भन्नुहुन्थ्यो, जितेन तिमीले किन एसएलसी नदिएको भनेपछि मलाई पढ्नै मन लागेन कि, मलाई पढ्नै मन लागेन। म जब पढ्ने इन्ट्रेस्ट लिएर पढिरहेको थिएँ म त्यति बेला बिरामी भएँ, त्यसपछि मलाई पढ्ने मुडै छोड्यो। त्यो भनिसकेपछि मेरो त्यति बेला भाइले पनि एसएलसी पास गरेपछि याद सबैले होइन भनौँ न अरूले पनि त्यो एक खालको आफ्ना साथीहरू 4 वर्ष अगाडि पुगिसकेको थियो नि त। अनि त्यो खालको ऊर्जा उहाँले दिनुभयो कि जति बेला उहाँ साथी जस्तै थियो म होइन, उहाँले चाहिँ एउटा गुरुले मान्छेको जीवनमा कति चेन्ज ल्याउन सक्छ भन्ने उदाहरण चाहिँ त्यो हो। उहाँ चाहिँ रघुनाथ यादव भन्ने सर हुनुहुन्छ, अहिले सरुवा भएर सर्लाही एरियामै भनौँ न यो महोत्तरीबाट जानुपर्छ, उतै हुनुहुन्छ। त्यो गुरु भनौँ न, उहाँलाई म जहिले पनि आफ्नो जीवनमा चेन्ज ल्याउने गुरुको रूपमा मान्छु। हाम्रो अहिले पनि सम्पर्क छ होइन। त्यसपछि मैले फेरि विद्यालय जोइन गरेर एसएलसी दिएँ। एसएलसी दिएपछि म त्यो विद्यालयको सबैभन्दा टप नम्बर ल्याएर पास भएँ होइन। हामी 3 जना पास भएका थियौँ लगभग 30-40 जनामा। अनि त्यसपछि एउटा अर्को
त्यसपछि फेरि अध्ययन
त्यसपछि मेरो अब त्यसपछि चाहिँ मैले पढ्नुपर्ने रहेछ भनेर मैले पढाइलाई निरन्तरता दिएँ। अनि त्यसको
उहाँ सरलाई कसरी सम्झिनुहुन्छ तपाईँले?
यस्तो हो, जस्तै एकजना गुरुले एउटा असल सकारात्मक सोच भएको मान्छेले होइन समाजमा ठुलो परिवर्तन ल्याउन सक्छ। यदि मेरो जीवनमा उहाँ नआइदिनु भएको भए सायद मैले अध्ययनलाई ब्रेक गरेर म कतै हुन्थेँ होला यति बेला, भन्न सकिन्न कि मेरो अर्को वे, त्यो वे कस्तो हुन्थ्यो मैले कल्पना पनि गर्न सक्दिनँ। जब उहाँले त्यो गरिसक्नुभएको थियो, मैले साहित्य र पत्रकारिता लिएर आर क्याम्पस जोइन गरेर मेरो पहिल्यैदेखिको टोको थिएँ, त्यो अध्ययन गर्न थालेँ। अहिले चाहिँ म लगभग 7-8 वर्ष अगाडि मैले मास्टर्स सकाएको थिएँ। अब ब्रेकअप गरेर थिएँ, अब पढ्न चाहिँ पुग्यो भनेर, तर ए पढ्नु भनेको नपुग्दो रहेछ होइन। अनि यसो सोच आयो, अब मातृभाषामा पनि नेपालमा एमफिल पिएचडी होइन यो विद्यावारिधि गर्न पाउने जुन खालको यो गणतान्त्रिक व्यवस्थाले दिएको छ, त्यो आइसकेपछि अब किन नगर्नु त आफ्नै देशमा होइन विद्यावारिधि गर्न पाउँछ भने त्यो पनि आफ्नै भाषामा।